नमस्कार, म सन्तोष सुप्रेती। यहाँहरू समक्ष मैले फाइनेन्स सब्जेक्टको क्यापिटल बजेटिङ च्याप्टरको ट्यु सोलुसन पार्ट 2 लिएर उपस्थित भएको छु। हामीले यो च्यानलमा अपलोड गरेको भिडियोको नोटिफिकेसन प्राप्त गर्न हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। हामीले ट्यु 2071 र 2058मा आएको क्वेसन आज सल्भ गर्दैछौँ, जसमा हामीलाई Sahara Electronics Company is considering a new product line to supplement its range line. It is anticipated that the new product line will involve cash investment of rupees 7 lakh at time 0 and rupees 10 lakh in year 1 दिएको छ, जसमा हामी एकदम यहाँनिर क्लियर हुनुपर्छ। Cash investment of rupees 7 lakh at time 0 and rupees 10 lakh in year 1. Cash investment time 0 मा पनि भएको रहेछ र इयर 1 मा पनि भएको रहेछ। इयर 1 मा समेत इन्भेस्टमेन्ट भएको रहेछ भन्ने बुझ्नु पर्यो। त्यही अनुसार टाइम 0 मा 7 लाख छ, जिरो पिरियडमा 7 लाख भयो र इयर 1 मा 10 लाख भयो। यो इन्भेस्टमेन्टको एमाउन्ट हो। त्यसैले इयर 1 मा पनि नेगेटिभमा राख्ने, इयर 0 मा पनि नेगेटिभमा राख्ने। त्यसपछि after tax cash inflows of rupees 2,50,000 are expected in year 2. अब क्यास इन्फ्लो भएको छ इयर 2 मा 25, सरी, 2,50,000 छ। त्यसै गरी rupees 3 lakh in year 3, 3मा 3 लाख छ। त्यसै गरेर 3,50,000 in year 4, year 4मा 3,50,000 छ and rupees 4 lakh each year, प्रत्येक वर्ष 4 लाख क्यास इन्फ्लो हुन्छ thereafter through year 10, यस पछाडि इयर 10 सम्म भन्यो। अब हामीले के बुझ्नु पर्यो भने सुरुको 2 वर्षमा क्यास इन्भेस्टमेन्ट रहेछ भनेको जिरो पिरियड र 1 इयर है। सुरुको 2 वर्ष भन्दा नि जिरो पिरियड र 1 इयर भनेर बुझौँ। जिरो पिरियड र 1 इयरमा चाहिँ क्यास इन्भेस्टमेन्ट रहेछ 7 लाख र 10 लाख। त्यसपछि क्यास इन्फ्लो भएको रहेछ इयर 2मा 2,50,000 रहेछ, इयर 3मा 3 लाख रहेछ, इयर 4मा 3,50,000 रहेछ र यस पछाडि 5, 6, 7, 8, 9, 10मा प्रत्येक वर्ष 4 लाख रुपियाँको दरले क्यास इन्फ्लो हुँदो रहेछ भन्ने बुझियो। While the product line might be viable after year 10, the company prefers to be conservative and end all calculations at that time, at that timeline भनेको छ। क्वेसनको भनाइअनुसार चाहिँ इयर 10 पछि यो अर्गनाइजेसनले सबै क्यालकुलेसनहरू इन्ड गर्छ भन्ने कुरा गरेको छ। भनेको प्रोजेक्ट लाइफ 10 इयर रहेछ भन्ने बुझ्नु पर्यो। एमा if the required rate of return is 15%, what is the net present value of the project भनेको छ। Is it acceptable? यो एक्सेप्ट हुन्छ भनेको छ। हामीलाई यहाँनिर एउटा मात्र प्रोजेक्ट दिएको छ, यहाँ कम्पेरिजन हुँदैन, मात्र क्राइटेरिया हेर्ने हो। एनपिभीको क्राइटेरिया भनेको पोजिटिभ आयो भने एक्सेप्ट गर्ने हो, नेगेटिभ आयो भने रिजेक्ट गर्ने हो। त्यो अनुसार अब हामीले 15% कस्ट अफ क्यापिटल अर्थात् रिक्वायर्ड रेट अफ रिटर्न राखेर नेट प्रेजेन्ट भ्यालु निकाल्छौँ। हाम्रो क्यास फ्लो यस्तो भएको छ। इयर 0 र इयर 1मा हामीले इन्भेस्टमेन्ट गरेको छौँ। क्वेसनले त्यही भनेको छ। क्यास इन्फ्लो इयर 2बाट मात्र छ, क्यास इन्भेस्टमेन्ट चाहिँ टाइम 0 र 1मा छ। त्यसैले हामीले इन्भेस्टमेन्ट गर्दा पैसा जान्छ, त्यही भएर हामीले माइनसमा राखेको छौँ 7 लाख र 10 लाख। त्यसपछि 2 इयरबाट क्यास इन्फ्लो भएको छ 2, 3, 4 र 4 भन्दा पछाडिको वर्षहरूमा। त्यसैले 2, 3, 4मा हाम्रो क्यास इन्फ्लो भएको छ, पोजिटिभमा राख्यौँ। अनि 5देखि 10सम्म हाम्रो 4 लाख छ, 5देखि 10सम्म 4 लाख छ। कहिलेसम्म छ त भन्दा 10सम्म। त्यसैले 5देखि 10सम्म हाम्रो क्यास फ्लो चाहिँ 4 लाख हो। हामीले त्यो भएर 5 टु 10 भनेर 4 लाख राख्यौँ। कुनै स्टुडेन्टले 5मा 4 लाख, 6मा 4 लाख, 7मा 4 लाख, 8मा 4 लाख, 9मा 4 लाख, 10मा 4 लाख राखेर पनि क्यालकुलेसन गर्न सक्छ। हामीले चाहिँ यहाँनिर 5देखि 10सम्म एउटै क्यास फ्लो भएको भएर डाइरेक्ट 5 टु 10 इयर्स भनेर लेखिदियौँ। अब factor PV at the rate 15% हो। यो कस्ट अफ क्यापिटल हामीलाई 15% दिएको छ। त्यसैले पिभिआई 15% 0 इयरको फ्याक्टर 1 हुन्छ। पिभिआई 15% 1 इयरको फ्याक्टर 0.8696 हुन्छ। पिभिआई 15% 2 इयरको फ्याक्टर 0.7561 हुन्छ। यसै गरेर 3 इयर, 4 इयर हेर्दै जाने र यहाँनिर 5 टु 10 दिएको भएर क्वेसनमा हामीलाई 5 टु 10 दिएको छ। त्यसैले PVIFA 15% 5 to 10 years हो हामीलाई चाहिएको। यो 1देखि 4सम्म एक एकवटा क्यास फ्लो छ, त्यसैले हामीले पिभिआइएफ प्रयोग गरेको छौँ 1देखि 4सम्म नै। तर 5देखि 10मा सबै क्यास फ्लो एकै ठाउँमा छ। यो 5देखि 10सम्म क्यास फ्लो इभन छ, त्यसैले हामीले पिभिआइएफए प्रयोग गऱ्यौँ 15%मा 5 टु 10 इयर्स।
अब हामीलाई चाहिएको 5 देखि 10 सम्म मात्र चाहिएको, योभन्दा अरू चाहिएको छैन। त्यसैले हामीले 5 टु 10 निकाल्नको लागि PVIFA 15% 10 इयरबाट हामीलाई नचाहेको 4 सम्म हो। PVIFA 15% 4 years घटाउने। PVIFA 15% 10 इयर्सबाट हामीलाई नचाहेको 4 इयर्ससम्म हो। त्यसैले PVIFA 15% 4 years घटाउने। PVIF 15% 10 इयरको भ्यालु 5.0188 छ। PVIFA 15% 4 इयरको भ्यालु 2.8550 छ। यो घटाउँदाखेरि 2.161638 आयो। यसलाई हामीले लगेर यहाँ राख्यौँ। PVIFA 15% 5 to 10 इयर्सको भ्यालु 2.1638। यहाँ हामीले एउटा कुरा बुझ्नुपर्ने हुन्छ, यो PVIFA 15% 10 इयरमा कुन कुन भ्यालु हुन्छ भन्ने कुरा। PVIFA 15% 10 इयरमा PVIF 1 देखि PVIF 10 सम्मको सबै PVIF हरू जोडिएको हुन्छ। PVIF 1, PVIF 2, PVIF 3, PVIF 4, PVIF 5, PVIF 6, PVIF 7, PVIF 8, PVIF 9 र PVIF 10 जोडेर PVIFA 10 बनेको हुन्छ। त्यसैले 1 देखि 10 सम्मको सबै PVIF जोडेर PVIFA 10 आएको हो। हामीलाई 5 देखि 10 सम्मको मात्र चाहियो, 4 सम्म चाहिएको छैन। त्यसैले यहाँनिर PVIFA 15% 4 year घटाएको छौँ। यो PVIFA 15% 4 इयरमा PVIF 1, PVIF 2, PVIF 3 र PVIF 4 include भएको हुन्छ। त्यो PVIF चारवटा जोडेर PVIFA 4 बनेको। यहाँ 10 सम्मको PVIF छ, यहाँ 10 सम्मको PVIF छ, यसमा चाहिँ 4 सम्मको PVIF छ। त्यसैले 10बाट हामीले 4 को घटाइदिएपछि बाँकी रहेको 5 देखि 10 सम्मको PVIF यहाँ जोडेर PVIFA 5 to 10 years बनेको हुन्छ। अब हामीले अन्तिममा के बुझ्नु पर्यो भने यो 10 इयर्सबाट हामीलाई नचाहेको 4 इयर्ससम्मको PVIFA घटाइदिने। यति गरेपछि आउँछ। अब क्यास फ्लो र फ्याक्टर मल्टिपल गर्ने, प्रेजेन्ट भ्यालुमा राख्ने, यो सबै टोटल गरेर 0 इयरको घटाएपछि 1 इयरमा नेगेटिभ छ, 1 इयर र 0 इयरको घटाएपछि पोजिटिभबाट हामी नेगेटिभ घटाउँछौँ, हाम्रो क्यास फ्लो नेगेटिभमै आउँछ। NPV हाम्रो नेगेटिभमा छ 1,17,675। अब NPV negative भएको कारणले हामीले यो प्रोजेक्टलाई रिजेक्ट गर्नुपर्छ। NPV positive भयो भने एक्सेप्ट गर्ने र NPV negative भयो भने रिजेक्ट गर्नुपर्छ। त्यसै गरी अर्को छ क्यालकुलेसन अफ IRR। हामीलाई यहाँनिर क्वेसनमा 0 इयर र 1 इयर दुइटैमा क्यास फ्लो नेगेटिभ दिएको छ। यस्तो नेगेटिभ क्यास फ्लो दिएको बेलामा हामीले 3 स्टेप गर्नलाई अलिक कठिन हुन्छ। हामी फेक फ्याक्टर निकाल्ने, त्यसपछि अर्को फेक फ्याक्टर अनुसारको पर्सेन्टहरूमा ट्राई गर्ने, एउटा पोजिटिभ एउटा नेगेटिभ NPV निकाल्ने अनि इन्टरपोलेसन गर्ने गर्छौँ। त्यो स्टेपमा जान कठिन हुन्छ। त्यसैले यस्तो केसमा हामीले के गर्छौँ भने हामीलाई NPV सोधेको हुन्छ क्वेसनमा, त्यो NPV पहिला निकाल्छौँ। NPV निकालिसकेपछि NPV को आधारमा चाहिँ हामीले IRR को लागि ट्राई गर्छौँ। जस्तै यहाँनिर क्वेसनमा सुरुमै एमै NPV सोधेको थियो, त्यही अनुसार हामीले NPV निकाल्यौँ। यदि सीमा सोधेको भए नि पहिला सीको गर्थ्यौँ, NPV निकालिसकेपछि बल्ल अनि IRR मा जान्थ्यौँ। अहिले हामीलाई एमै सोधेको छ, हामीले NPV निकाल्यौँ। NPV निकालिसकेपछि यो NPV को आधारमा अब हामीले IRR calculation गर्ने हो। यो NPV केमा छ त भन्दा नेगेटिभमा छ। NPV नेगेटिभमा भएपछि अब हामीलाई पोजिटिभ चाहिएको हो। पोजिटिभको लागि पर्सेन्ट घटाएर ट्राई गर्ने हो। यहाँ भएको क्यास फ्लोहरू 10 लाख, 2,50,000, 3 लाख, 3,50,000, 4 लाख, यो एमाउन्टहरूको अगाडि यो 1,17,675 भनेको कम रकम हो। त्यसैले अब हामीले थोरै पर्सेन्टको डिफ्रेन्समा ट्राई गर्दाखेरि हाम्रो एन्सर चाहिँ पोजिटिभ आउँछ जस्तो मलाई लागिरहेको छ। त्यसैले मैले यो 15% यहाँनिर नेगेटिभ आएको छ 15%मा NPV भने अब पोजिटिभ ल्याउनको लागि मैले घटाएर केही कम पर्सेन्टमा घटाएर ट्राई गर्दैछु। हामीले यहाँनिर 15%मा नेगेटिभ भएको कारणले मैले 12%मा ट्राई गरेँ। हाम्रो टार्गेट के हो त भन्दा अबको NPV हाम्रो यो नेगेटिभ भइसकेको कारणले अबको NPV हाम्रो पोजिटिभ आओस् र इन्टरपोलेसन गर्दाखेरि चाहिँ यो 15% र यो हामीले जुन ट्राई गरेको 12% छ, यो दुइटाको डिफ्रेन्स चाहिँ अहिले हाम्रो 3 मात्र छ, म्याक्सिमम 4 भन्दा बढी नहोस्। ट्राई गर्दा जतिसुकै डिफ्रेन्समा ट्राई गर्न नि पाइयो, तर इन्टरपोलेसन गर्दा 4 भन्दा बढी हुन हुँदैन। यदि हामीले चाहिँ यहाँनिर 15%मा ट्राई गऱ्यौँ, यहाँनिर चाहिँ अब 10%मा ट्राई गऱ्यौँ या 9%मा ट्राई गऱ्यौँ, ल यहाँनिर 15%मा ट्राई गऱ्यौँ, यहाँनिर 9%मा ट्राई गऱ्यौँ। 9%मा पोजिटिभ आउँछ, यो 15%मा नेगेटिभ आएछ। अब 15 र 9को डिफ्रेन्स चाहिँ के भयो त? 6% भयो। यसरी 6% डिफ्रेन्सलाई लिएर हामीले इन्टरपोलेसन गर्न पाइँदैन। यो हाई रेट र लो रेटको डिफ्रेन्स चाहिँ 6% हुन भएन, यो बढीमा 4% मात्र हुनुपर्छ भन्ने कन्सेप्ट छ। यो हामीले जति बढी लियौँ त्यति एन्सरमा एकुरेसी नआउने भएको कारणले 4%सम्म लिँदा राम्रो हुन्छ भन्ने कुरा छ। त्यसैले हामीले के बुझ्नु पर्यो भने अब हामीले यो 15%मा माइनस आएको छ, अब थोरै पर्सेन्टको ग्यापमा ट्राई गर्दाखेरि प्लस आउँछ, किनभने यहाँ भएको क्यास फ्लोहरूभन्दा यो एमाउन्ट अलि थोरै छ। त्यसैले अब हामीले थोरै ग्यापमा ट्राई गर्दाखेरि पोजिटिभ आउँछ भन्ने कन्फिडेन्स भइसकेको कारणले मैले 12%मा ट्राई गरेँ। किन भन्दा यसमा पोजिटिभ आयो भने यो 15 र 12को डिफ्रेन्स जम्मा 3% मात्र छ, जसले गर्दा मैले इन्टरपोलेसन गर्न यही भ्यालुलाई नै इन्टरपोलेसन गर्न सक्छु। त्यही भएको कारणले मैले 12मा गरेँ। अब कुनै स्टुडेन्टले 11मा गर्छ भने पनि ठिक छ, किनभने 15 र 11को ग्याप 4% मात्र छ। अब होइन 13%मा गर्छु भने पनि ठिक छ, 14%मा गर्छु भने पनि ठिक छ। 14%मा गर्दा नेगेटिभ आयो भने फेरि हामीले अब पोजिटिभको लागि फेरि ट्राई गर्नु पर्यो। अब हाम्रो टार्गेट चाहिँ हाम्रो पोजिटिभ पनि आओस् र यो डिफ्रेन्स पनि 4 भन्दा कम होस् भन्ने टार्गेट हुनुपर्छ। त्यो अनुसार मैले चाहिँ यहाँनिर यति 3%को डिफ्रेन्स लिँदा पोजिटिभ आउँछ भन्ने सोचेर 12%मा ट्राई गरेँ। 12%मा ट्राई गर्दा हाम्रो 12% 0 इयरको फ्याक्टर 1 भयो, 12% 1 इयरको फ्याक्टर 0.8929 भयो, 12% 2 इयरको 0.7972 भयो, 12% 3 इयर्समा 0.7118 भयो, 12% 4 इयरमा यो भयो। अब यहाँनिर हाम्रो PVIFA 12% 5 to 10 years छ। अब हामीले के गर्नु पर्यो त भन्दा PVIFA 12% 10 इयरबाट हामीले नचाहिने 4सम्म हो, माइनस PVIFA 12% 4 years घटाउनु पर्यो। यसरी घटाएपछि 2.6129 आउँछ। यो र यो क्यास फ्लो मल्टिपल गरेर यहाँ राख्ने। अब कुनै स्टुडेन्टले यहाँनिर 5मा 4 लाख, 6मा 4 लाख, 7मा 4 लाख, 8मा 4 लाख, 9मा 4 लाख, 10मा 4 लाख गरेको छ भने चाहिँ यो 5 6 7 8 9 10 भएर जाँदाखेरि यहाँनिर PVIF प्रयोग गर्ने हो। एउटा मात्र क्यास फ्लोमा PVIF प्रयोग हुन्छ। मैले 5 to 10 भनेर एकैचोटि लिएको भएर PVIFA प्रयोग गरेको हो। यो कुरा क्लियर हुनुपर्छ हामी। त्यसै गरेर अब यता 15%मा नेगेटिभ थियो, यता हाम्रो 12%मा पोजिटिभ आयो भनेपछि अब हामीले के गर्न सक्छौँ, यो दुईटा लिएर इन्टरपोलेसन गर्न सक्छौँ। हाम्रो NPV positive पनि भयो, नेगेटिभ पनि भयो। त्यसै गरेर हाई रेट र लो रेटको डिफरेन्स 4 भन्दा कम पनि छ। अब हामीले इन्टरपोलेसन गर्न सक्छौँ। त्यही अनुसार हामीले PVIF यो PV at the rate 15% भनेको हाई रेट भयो, यसको एनपिभीलाई हामी NPV of high rate भन्छौँ। त्यसै गरेर यो 12% भनेको लो रेट भयो, यसको एनपिभीलाई हामी NPV of low rate भन्छौँ। यसलाई इन्टरपोलेसन गर्ने, लो रेट हाम्रो 12% छ, NPV of low rate 87,525 छ। त्यसै गरेर हाई रेट हाम्रो नेगेटिभमा थियो, त्यो नेगेटिभ र यो फर्मुलाको नेगेटिभले गर्दा यो पोजिटिभ भयो। High rate 15, low rate 12। यति गर्दाखेरि हाम्रो एन्सर 13.2796% आयो। अब सीमा हामीलाई के सोधेको छ भने बीमा हामीले आइआरआर निकालेको छौँ। सीमा चाहिँ यदि required rate of return 10% हुन्छ भने, भनेको कस्ट अफ क्यापिटल 10% हुन्छ भने के हुन्छ त केस भनेर सोधेको छ। मात्र यो डिसिसन पार्टको कुरा गरेको यसले। यदि रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ 10% हुन्छ भने हामीले बीमा निकालेको आइआरआर 10 भन्दा बढी छ, त्यसैले आइआरआर कस्ट अफ क्यापिटल भन्दा बढी हो भने प्रोजेक्ट एक्सेप्ट हुन्छ। त्यही कुरा लेख्नु पर्यो हामीले। If the required rate of return was 10%, the company should be accepted because IRR is greater than cost of capital भन्नु पर्यो। त्यसपछि अर्को छ हामीसँग question, what is project payback period भनेको छ। प्रोजेक्ट पेब्याक पिरियड सोध्यो। पेब्याक पिरियड निकाल्दा हामीले सबभन्दा पहिला कुमुलेटिभ गर्नुपर्छ। पेब्याक पिरियडमा हामीले यहाँनिर 5 to 10 राख्न पाउँदैनौँ, किनभने यो 5 to 10 मा कति वर्षमा पेब्याक पिरियड पर्छ भनेर फिक्स हुँदैन। त्यसैले यसलाई अनइभन जस्तै गरेर देखाउनु पर्छ हामीले। पेब्याक पिरियड र डिस्काउन्टेड पेब्याक पिरियडमा यदि सुरुको वर्षहरूमा भिन्दा भिन्दै छ र पछाडिको वर्षहरूमा एउटै छ भने पनि यसरी हामीले छुट्टा छुट्टै देखाउनुपर्छ। अब हामीले यहाँनिर हेरौँ, यो अनइभन क्यास फ्लो, अनइभन क्यास फ्लोमा को हामीले पेब्याक पिरियड निकाल्दा यसै गरेर क्यालकुलेसन गर्नुपर्छ। इभन भएको भए एनसी बाई एनुअल सिएफएटी गरिन्थ्यो, कुरा सिद्धिन्थ्यो। अनइभन हो यो। अनइभनमा हामीले यहाँनिर 5 टु 10 भनेर राख्न पाउँदैनौँ। यसरी 5, 6, 7, 8, 9, 10 भनेर बिन्दा बिन्दै देखाउने। अब सुरुमा 7 लाख छ, कुमुलेटिभ 7 लाखै भयो। 7 लाख र 10 लाखले माइनस 17 लाख भयो। 17 लाख माइनसमा छ, प्लस 2,50,000 गर्दा 14,50,000 भयो। 14,50,000 प्लस 3 लाख गर्दा 11,50,000 भयो नेगेटिभमा। 11,50,000 प्लस 3,50,000 गर्दा 8 लाख भयो। माइनस 8 लाख प्लस 4 लाख गर्दा माइनस 4 लाख, माइनस 4 लाख प्लस 4 लाख गर्दा 0। त्यसै गरेर 0 प्लस 4 लाख गर्दा 4 लाख, 4 लाख प्लस 4 लाख गर्दा 8 लाख, 8 लाख प्लस 4 लाख गर्दा 12 लाख र 12 लाख प्लस 4 लाख गर्दा 16 लाख। अब हामीले यहाँनिर कुमुलेटिभ हेर्ने हो। कुमुलेटिभमा यदि 0 आयो भने 0 आएको जुन वर्ष छ, त्यो वर्षलाई नै हामीले पेब्याक पिरियड भन्छौँ। यहाँनिर कुमुलेटिभमा 0 6 इयरमा आयो। 6 इयरमा आएपछि यो 6 इयर नै पेब्याक पिरियड भयो। यदि कुमुलेटिभमा 0 आयो भने हामीले अरू फर्दर स्टेपहरू क्यालकुलेसन गर्नै परेन, फर्मुला प्रयोग गर्नै परेन। फर्मुला नै प्रयोग नगरिकन डाइरेक्ट हामीले त्यो 0 आएको वर्षलाई नै पेब्याक पिरियड हो भनेर लेखिदिन सक्छौँ। त्यसैले यो क्वेसनमा पेब्याक पिरियड भनेको चाहिँ 6 इयर्स भयो। यहाँनिर कुमुलेटिभमा 0 आएको कारणले पेब्याक पिरियड 6 इयर्स भयो। मैले यो सुरुको कन्सेप्चुअल भिडियोमा पनि यो कुरा, यो एक्जाम्पल देखाएको थिएँ। हामीले त्यो हेरेर पनि धेरै कुरा बुझिसकेको छौँ। त्यसैले हामीले कुमुलेटिभमा 0 आयो भने यो 0 आएको इयर नै पेब्याक पिरियड हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। हामीले यो क्वेसनमा यहाँनिर के देख्यौँ भने इयर वानमा हाम्रो सिएफएटी नेगेटिभमा छ। नेगेटिभमा भएको कारणले हामीले फेक फ्याक्टर निकालेर क्यालकुलेसन नगरिकन डाइरेक्ट यसरी प्रेजेन्ट भ्यालु आएको थियो, नेट प्रेजेन्ट भ्यालु, यसकै आधारमा अर्को पर्सेन्टमा ट्राई गऱ्यौँ। अर्को पर्सेन्टमा ट्राई गर्दा पोजिटिभ आयो। एनपिभीको नेगेटिभ र अर्को पर्सेन्टमा ट्राई गरेको पोजिटिभ लिएर हामीले इन्टरपोलेसन गऱ्यौँ र आइआरआर निकाल्यौँ। हामी आजको क्लास यहीँ अन्त्य गर्छौँ। हस्त, धन्यवाद।